चुनावमा पनि जाने नै हो, लड्ने नै हो, नेपाली जनतालाई भन्ने नै हो, हामीलाई जिताउनुहोस्, हामीलाई नै जिताउनुपर्छ। तपाईँहरू सुन्नुहोस् नेपालका जनताहरू, हामीलाई जिताउनुहोस् एक फेरा। नेपाल कसरी चलाउनुपर्छ म त यो भन्छु यहाँबाट, हामी उस्तै होइन, हामीलाई गरेर देखाउने मन छ। दलालहरूको ठाउँमा जनताको राज कसरी खडा हुन्छ हामी देखाउँछौँ नि। यो देशमा तपाईँको लुटेर खाने होइन, गरेर खाने मान्छे कसरी बाँच्छन् भन्ने कुरा हामी देखाउन चाहन्छौँ। लागू गर्नुहोस् केपीजी 3 बुँदे। लागू गर्नु भएन भने होइन तपाईँले सोचे जस्तो हुनेवाला होइन। एमा माओवादीले पनि त्यही हो, आएर घप्प मिल्नुहोस्, खाने रे कि ल्याइदिने, यस्तो नसोच्नुहोस्। धेरै पुरानो कुरा हो त्यो, धेरै बासी कुरा हो। हामी कम्युनिस्ट आन्दोलनको ठुलो समीक्षा सहित यहाँ आइपुगेका छौँ। संविधान त कस्तो देखियो भने जसको हातमा बन्दुक छ त्यसैले चलाउनु देखियो नि त। न्यायालयका कुर्सीमा बसेका मान्छेहरूले फैसला सही गरेका छन्। रिटायर प्रधान न्यायाधीशले के भन्छ भने आजको दिनमा भ्रष्टाचारको केन्द्र सर्वोच्च अदालत हुन्छ। हामीले पार्टी बनाउँदा हामीलाई के भन्यो, यसलाई विप्लवहरूलाई रले उचालेका छन्, सिआइएले उचालेका छन्, मन्त्री नपाएर यो व्याख्या थियो कि 2 वर्ष त हामीले प्रतिबन्ध झेल्यौँ, केपीजीले 3 बुँदे लागू गर्नु भएको छैन। केपीजीलाई आशा के थियो जस्तो लाग्छ भन्दाखेरि आएर एमालेमा भप्पै आइहाल्छु जस्तो थियो कि। केपीजीले बुझिराख्नुपर्छ होइन, पुराना नेताहरूले बुझिराख्नुपर्छ। कुर्सीको लागि राम राम ओढेको बर्को हिँडेर तापेर हिँडिँदैन। प्रधानमन्त्रीको लागि या कुर्सीको लागि आगो तापेर राम राम भन्दै हिँड्दैन, यो कुरा बुझिराख्नुहोस्। अहिले प्रधानमन्त्री हुनुहुन्छ, लागू गर्नुहोस्। हामी आएको होइन नि 3 बुँदे गर्न, तपाईँ गएको हो नि हामी बसिराखेका ठाउँमा। तपाईँ लड्न तयार हुनुभयो भने हामी के गर्छौँ त्यसै थाहा हुन्छ नि। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, मर्ने बाँच्ने यो कुरा छोडिदिनुहोस्, को कति बाँच्छ को कति मर्छ यस्ता कुरा छोडिदिनुपर्छ। 20 वर्ष 30 वर्षको लक्का जाउन् यो देशमा बसेर भन्न के तयार हुनुपर्छ भने यो देशमा दलालहरूको यो चाहिँ स्वेच्छाचारिता, यो त लुटतन्त्र, यसको विरुद्धमा चाहियो भने म लड्छु, बलिदान गर्छु भन्ने युवा हामीलाई चाहिएको छ। हुँदैन, अहिले के छ हुँदैन, लडेर के हुन्छ हुँदैन, त्यो भन्नेहरू लाचार मान्छेहरू, नलडेर देश जिम्मा दिने मान्छेहरू हुन् तिनीहरू। नलडेर विदेशीहरूलाई जे देश जिम्मा लगाइदिन खोज्ने प्रवृत्ति त्यो हुन सक्दैन। आउँदै गरेको पुस्तालाई हामीले भन्न सक्नुपर्छ नेपालको विकल्प को हो? नेपालको विकल्प अरू हुन् जसलाई जनताको पीडा एक कौडी थाहा छैन, विदेशमा गएर ठगेर आएर पार्टी चला जस्तो होइन यो कुरा। यो दलाल पुँजीवादको विकल्प या अहिलेका संसदवादी पार्टीहरूको विकल्प अर्को संसदवादी पार्टी हुन सक्दैन। नयाँ रङ खरानी घसेर आएको होस् या तपाईँको नयाँ रङ लगाएर आएको होस्, कसैले ब्याकिङ गरेको होस् या कसैले पैसा दान गरेको होस्, कसैलाई पुरस्कृत गरेका होस्, विभिन्न ढङ्गले विभिन्न रूप रङ्गका जनताको बिचमा चाहिँ थापित गरेका पात्र प्रतिनिधिहरू जो अरूद्वारा निर्देशित छन् त्यो विकल्प हुन सक्दैन। कहिलेकाहीँ हावा बग्छ, हावाले मान्छेलाई उडाएर पनि लान्छ। त्यसैले हामीले जनतालाई पनि भन्नुपर्छ हावाको लहरमा नजानुहोस्। एउटा भुङ्ग्रोबाट तावामा, तावाबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ। तपाईँहरू एकछिन हल्लाको भरमा कहीँ जानुभयो भने तपाईँहरूको मुक्ति अझै 100 वर्ष हुनेवाला छैन, 100 वर्ष अझै पछि धकेलिनेवाला छ। नेपालको राजनीतिमा एउटा विकृति के आएको छ भने सत्तामा जानेहरूले भ्रष्टाचार गर्ने, बाहिर बस्नेहरूले चन्दा उठाउने र जनतालाई सताउने, या तपाईँको कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ के। व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। कार्यकर्तालाई शिक्षा चाहिँ सर्वहाराकरणको र होइन त्यसपछि गएर एउटा अग्रदस्ताको दिने, तर नेतृत्व पङ्क्ति या नेताहरूले केमा जाने भन्दाखेरि पुँजीपतिमा बदलिने या तपाईँको चाहिँ अभिजात वर्गमा फेरिने। नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तपाईँको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको। अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनीकरण र सर्वाकरणमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका ती कम्युनहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? ब्याङ्कको थियो रोल्पामा 50 लाख, त्यो 50 लाख ब्याङ्कको पैसा कहाँ गयो? हामी जवाब दिन सक्छौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको, हामीले नसकेको। त्यसकारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज होइन, यो घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई ट्रेस, आतङ्ककारी हत्या र हिंसा त्यो पाइँदैन, छुट छैन त्यो। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि।
हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको। हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हामी। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उम्किन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि। 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। बहुदलीय जनवादमा मदन भण्डारी र उहाँले जुन खालको मेहनत गर्नुभएको थियो त्यसको एउटा पार्ट सकारात्मक छ, तर बहुदलीय जनवादबाट आउने परिणाम केपी ओली अहिले जहाँ पुग्नु भएको छ अथवा अरू साथीहरू त्यही नै हो नि। उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ। यो हाम्रो कुरा होइन। मलाई लाग्छ बुर्जुवाले विद्रोह गर्छन् यहाँ। कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेन भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? मान्छे भन्छन् नि हाम्रो त्रुटि भयो, हामी खरानी पनि हुन सकौँ होला, त्यो छुट्टै कुरा हो। तर यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टहरूले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, एक वर्ष दुई वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो मान्नुहोस्, नेकपालाई अहिले कसैको भिख चाहिँदैन, यति चाहिँ म भन्न सक्छु। भात खानको लागि, चामल खानको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दया माया हामीलाई चाहिँदैन। आउँदा केही वर्षपछि सायद यो पनि उल्टाइदिन सकिन्छ कि नेपालका पुँजीपतिहरूले धेरै घमण्ड गर्नु पर्दैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ होला। राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु गएको आँसु चुहाउने, यो छ नि त नेपालमा। झुबडीमा पनि अहिले त इन्टरनेटको सुविधा त सुकुम्बासीको हातमा पनि छ। सुकुम्बासीको बस्तीदेखि लिएर गाउँका किसानदेखि हुँदै युवा विद्यार्थी हुँदै काठमाडौँका बुद्धिजीवी र सहरका मान्छे र राजनीतिक समूहमा सभागृहमा केही हुँदैछ भन्ने आज चर्चा छ। भन्नुहोस् न, के हुन्छ भन्ने कुरा त सबै थाहा छैन, तर मान्छेलाई के छ भने राष्ट्रिय सभागृहमा आज केही नयाँ हुन्छ है, त्यहाँ सुन्न जानुपर्छ, हेर्नुपर्छ या के हो भन्ने कुरा जिज्ञासा आज देशैभरि छ र त्यो वास्तवमा हामीलाई पनि छ र मलाई पनि छ। यहाँ केही त हुँदैछ। यो मार्क्सवादी अध्ययन केन्द्रको आयोजना भए पनि यो नेपाली कम्युनिस्ट आन्दोलनसँग निकै महत्त्व राख्ने, गम्भीर सरोकार राख्ने एउटा बहस र संवाद कार्यक्रम हो। यसको गम्भीरता, यसको गहिराई मेरो ख्यालमा त्यही स्तरमा छ। यो सामान्य तरिकाले सोचिएको हो जस्तो पनि लाग्दैन र यसलाई तपाईँको चाहिँ केही होइन भन्ने कुरा पनि होइन र केही त हो नै। र यो उपस्थितिले पनि के देखाउँछ भने खचाखच एउटा सभागृहमा अलिकति चिन्ता पनि थियो, मान्छे आउँछन् कि आउँदैनन् भन्ने प्रश्न। तर हाम्रो कुरा के थियो भने मान्छे आउनै पर्छ, आउनु पर्यो नि त। देशको चिन्ता हुने मान्छे यो सभागृहतिर फर्केकै छ, फर्किनुपर्छ, किनकि यो हाम्रो मामिला होइन। केही नयाँ त यहाँ पक्कै हुन्छ, गरिन्छ र भइ पनि सकेको छ जस्तो लाग्छ कि केही त नयाँ भइ नै सकेको छ। हामी यो हलभित्र पस्ने बित्तिकै केही भइसकेको छ, केही भएको छ र यो कार्यक्रम छोटो गरे पनि केही भइसकेको छ। यसलाई केही विश्लेषण गर्यो भने अझै होला। तर नेपालको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा यो संवादको महत्त्व अलिक फरक ढङ्गको छ र मलाई लाग्छ भइसकेको छ। जुनसुकै कारणले भन्नुहोस्, संयोग भन्नुहोस् या हाम्रो योजनाबद्ध छलफलको कुरा भन्नुहोस्, हाम्रो अध्ययन केन्द्रको कुरा भन्नुहोस्, यहाँ चाहिँ उहाँहरूले एउटा छलफल गरेर अब तिनवटा पार्टीबाट तिनवटा नेतालाई आउनुहोस् भन्नुभयो। म त खेतमा काम गर्दै पनि थिएँ र मैले हुन्छ भनेर म आएँ। हेर्नुहोस्, केही हुन्छ भनेर आएको म यहाँ, नत्र म आउने थिएन। केही पक्कै हुन्छ, हुनुपर्छ। देश अहिले एक प्रकारले तनावमा छ, छटपटीमा छ, उकुस मुकुसमा छ र हामीले केही सोच्नै पर्छ। मान्छेले विभिन्न ढङ्गले सोचिरहेका छन्, सोचाइका फरक फरक एङ्गलहरू छन्, तर हामीले यहाँ सभागृहबाट भन्नुपर्ने छ नेपाली जनताको अपेक्षा र आशा के हो र हामीले सोचेको के हो, हामी के गर्न चाहन्छौँ, कस्तो नेपाल बनाउन चाहन्छौँ, हामीले भन्नै पर्छ र केही गर्नै पर्छ। अन्यथा हामीले हेर्दा हेर्दै नेपाल नेपालीको हातबाट गुम्ने, नेपाली हात नेपाली राजनीतिको हैन मैदानबाट अर्कोतिर मोडिने खतराहरू छ। त्यो सायद मलाई लाग्छ बोध गरेरै यो कार्यक्रम आयोजना गरिएको होला भन्ने हामीलाई लाग्छ। यो निकै महत्त्वपूर्ण छ, नम्बर एक कुरा। नम्बर दुई कुरा कस्तो लाग्छ मित्रहरू भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन पुष्पलालको स्मृति। पुष्पलाललाई यो क्षेत्रमा हामी सबैले सम्मान पनि गर्यौँ, स्मरण गर्नुपर्छ र उहाँको योगदानको बारेमा धेरै ठुला ठुला किताबहरू लेखिसकिएका छन्, यहाँहरू सबैले पढिसक्नु भएको छ र नयाँ पुस्तालाई म पढ्नुको लागि आग्रह गर्छु। कस्तो परिस्थिति थियो र सानो एउटा चाहिँ आज बिहान मात्रै पनि मैले पुष्पलालको एउटा आर्टिकल लेख हेरेँ यहाँ बोल्न आउनुभन्दा पहिला। उहाँले त्यहाँ लेख्नुभएको थियो, म किन राजनीतिमा होमिएँ र काङ्ग्रेस छोडेर कम्युनिस्टमा किन लागेँ भन्दाखेरि उहाँले आफ्नो दाईलाई स्मरण गर्नुभएको छ कि गङ्गालाल फाँसीमा जानुभन्दा पहिला उहाँले भेट्नुभयो र के के विभिन्न छलफल चलेको बेलामा झुक्ने कुरा पनि गङ्गालालले गरेनन्। उनले तपाईँको आत्मसमर्पण गर्ने कुरै भएन र उनी मारिँदैछन् भन्ने पनि थाहा थियो र उनले पुष्पलाललाई भनेर गए, केही भयो भने तिमी है भन्यो दाइले। उनले जो कुरा त्यहाँ लेखे र त्यो काङ्ग्रेसमा लागेर पुरा हुन्छ कि भनेर केही प्रयत्न गरे, तर उनले सबैतिरबाट नापेपछि काङ्ग्रेसले त्यो विचार, त्यो आदर्श मान्यताहरू कायम राख्न सकेन भनेपछि म कम्युनिस्ट आन्दोलनमा लागेँ, उहाँले स्मरण लेख्नुभएछ। एक प्रकारले लेनिनसँग मिल्दोजुल्दो, लेनिनको पनि दाइलाई जारहरूले फाँसी दिएका थिए र त्यसले एउटा कम्युनिस्ट आन्दोलन, एउटा भौतिकवादी चेतना, विज्ञानमा विश्वास राख्ने चेतना, राजनीतिलाई धर्मगुरुहरूको हातबाट थुतेर, सामन्त र सम्राटहरूको हातबाट थुतेर, अहङ्कारी लुटेराहरूको हातबाट थुतेर श्रमिक मजदुरको हातमा कसरी ल्याउने भन्ने चेत लेनिनलाई बलिदानले दिएको हो र त्यही कुरा पुष्पलाललाई गङ्गालालको बलिदानले दिएको हो। आज हामी यो उपस्थित छौँ नेपालमा, हाम्रो अगाडि प्रश्न छ, हाम्रो अगाडि विभिन्न प्रश्न छन्। पुष्पलालले त्यो लेखिरहँदाखेरि जसरी उहाँले कम्युनिस्ट आन्दोलनलाई अन्तिमसम्म इमान्दारीपूर्वक अगाडि बढाउने प्रयत्न गर्नुभयो, त्यो नै पुष्पलालको सबभन्दा ठुलो योगदान हो। कम्युनिस्ट पार्टी निर्माण गर्नु र कम्युनिस्ट पार्टीबाट एउटा विचारको निर्माण गर्नु, जनतालाई जागरुक बनाउँदै भनेर अगाडि लाग्नुभयो। यहाँ कमरेडले पनि भन्नुभयो। यस सन्दर्भमा हामीले पुष्पलाललाई सम्झिनै पर्छ। उहाँलाई हेर्नुहोस्, 2-3 वर्ष पनि काम गर्न दिइएन। बहुमतको नाममा पुष्पलाललाई अपमानित ढङ्गले महासचिवबाट हटाइयो र छट्टोहरू, संशोधनवादीहरू, पार्टीभित्र विभिन्न ढङ्गले विचलित भएका तत्त्वहरूले कार्यकर्ता र नेतालाई भ्रममा पारेर पुष्पलाललाई अपमानित गरियो र पनि उहाँले सहेर बस्नुभयो। जति बेला कम्युनिस्ट आन्दोलनलाई अप्ठ्यारो पर्यो, पुष्पलालले निकास दिने प्रयत्न पनि गर्नुभयो र उहाँले निष्कर्ष निकाल्नुभयो, नेपालका दुश्मन भनेका अर्धसामन्ती र अर्ध के अरे साम्राज्यवाद होइन, अर्ध उपनिवेशवाद हो, त्यो दुईटा दुश्मनको विरुद्ध लड्नुपर्छ भनेर जो निष्कर्ष पुष्पलालले निकाल्नुभयो र सँगसँगै काङ्ग्रेससँग मिलेर गणतन्त्रसम्म पुग्ने एउटा सुधारात्मक र मात्रात्मक परिवर्तनको कार्यनीति, अर्को गणतन्त्र हुँदै समाजवाद साम्यवादतिर जाने रणनीतिक कार्यक्रम जसरी उहाँले अगाडि सार्नुभयो, नेपाल आज पुष्पलालको कोणबाट हेर्नुभयो भने अर्धसामन्तवादलाई परास्त गर्न एक हदसम्म सफल भएको छ र हामी गणतन्त्रसम्म आएका छौँ। तर अर्ध उपनिवेश या आजको सन्दर्भमा हेर्दा नव उपनिवेश, हाम्रो देश साम्राज्यवादीहरूको खेल मैदानमा अहिले पनि होइन परिरहेको स्थिति छ। त त्यो हिसाबले हेर्दा दलाल पुँजीवादको हातमा सत्ता गएको छ र साम्राज्यवादीहरूले नव उपनिवेश नेपाललाई चाहिँ एउटा थलो बनाइरहेका छन्। त्यो लडाइँ जारी छ। नेपालका सबै अन्तर्विरोधहरू, राजनीतिक लडाइँहरूलाई तपाईँले केन्द्रित गरेर हेर्नुभयो भने पुष्पलालकै ठाउँबाट उभिएर हेर्दा पनि हामी के देख्छौँ भने एउटा अन्तर्विरोध हल भएको छैन। दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोध हल भएको छैन। राज्य एक प्रकारले अस्थिरतामा हुनुको कारण पनि त्यही हो। यति सामन्तवादलाई अन्त्य गरेर दलाल पुँजीवादतिर गएको कुरालाई पनि कैयौँ बुर्जुवाहरू, पुँजीवादीहरू उनीहरूलाई स्वीकार्य छैन, पश्चगामीहरूलाई स्वीकार्य छैन। आज सामन्तवादको अन्त्य, त्यसमा कम्युनिस्ट पार्टीले निभाएका भूमिकाहरू, कम्युनिस्ट पार्टीले खेलेका नेतृत्वदायी भूमिकाहरूलाई स्वीकार गर्ने आँट पनि अहिले पुँजीवादीहरूसँग छैन र कम्युनिस्टहरूको हातबाट कसरी देशलाई खोज्ने र पूर्ण रूपले पुँजीवादी या दलाल पुँजीवादीहरूको होइन एउटा खेल मैदान नेपाललाई कसरी बनाउने, दलाल पुँजीवादीहरूको सत्ता कसरी सुदृढ गर्ने भन्ने उनीहरूलाई चिन्ता छ र कैयौँ बहसहरू हामीले अहिले टेलिभिजनमा सुनिरहेका छौँ। उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्ने छ। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो, कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको हो। अस्थिरताको कारण त्यो हो, गरिबीको कारण त्यो हो। कम्युनिस्टहरूले गरिबी मात्रै बाँड्छन्, समानताको नाममा चाहिँ होइन एउटा समृद्धिलाई या पुँजीवादी आधुनिकीकरणलाई विरोध गर्छन् भन्दै उनीहरूले कम्युनिस्ट अहिले चलिरहेको र अझै पुगेका कुराहरू या विभिन्न ठाउँमा चुनावबाट होस् सङ्घर्षबाट होस् पुगेको कुरालाई पनि स्वीकार गर्न तयार छैन र त्यसलाई जसरी हुन्छ त्यहाँबाट पनि समाप्त पार्ने एउटा खेल आज चलिरहेको छ। त त्यस हिसाबले हेर्दा पुष्पलालको विचारको महत्त्व आज पनि छ। यद्यपि पुष्पलालले 6 सालमा संश्लेषण गरेको परिस्थिति आज छैन। आज त्यो राजनीतिक परिस्थिति त्यही रूपमा छैन, वर्गहरूको सम्बन्ध पनि त्यो रूपमा छैन, आर्थिक सम्बन्ध पनि त्यो रूपमा छैन, तर एउटा अन्तर्विरोध आज छ। पुष्पलालले भनेकै कुराको अलिकति विस्तार भएर दलाल पुँजीवादी सत्ता नेपालमा कायम छ। दलाल पुँजीवादी सत्ताले होइन अलिकति जनतामा पुगेको अधिकार पनि मान्न तयार छैन र त्यसलाई पुरै खोज्न अझै विभिन्न षड्यन्त्रहरू गर्दैछ। त्यो षड्यन्त्र अन्तर्गत नै नेपालको कम्युनिस्ट आन्दोलन पनि परेको छ। आजको यथार्थ यहाँ हो। यो बहसमा हामीले के बुझ्नुपर्छ भने पुष्पलाललाई सम्झिरहनुपर्छ। त्यो जहाँ जसरी एउटा नयाँ पुस्ता यो आजको बहसमा एकदमै रुचिका साथ सहभागी छ त यसले चाहिँ अध्ययन गर्नुपर्छ पुष्पलालको बारेमा। मैले कुरा यति भने। अब हामीले यहाँ के हुँदैछ त, यो आज सभागृहमा हुन खोजेको कुरा के हो या के गर्नुपर्छ भन्ने सन्दर्भमा छोटो कुरा केही राख्न चाहन्छु। पहिलो कुरा हेर्नुहोस्, यहाँ हुन खोजेको नयाँ चिज भनेको शीर्षकले देखाउँछ नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन। यो वास्तवमा आज कस्तो छ भन्दाखेरि एकदम ठुलो एउटा चाहिँ होइन एउटा बहसमा परेको छ कि ठुला ठुला तपाईँको चाहिँ एउटा बहसहरू, छलफलहरू होइन तर्क वितर्कमा यो परिराखेको छ। राजनीति पनि कम्युनिस्ट आन्दोलन पनि हामीले विभिन्न कोणले हेर्न सक्छौँ, तर आजको अवस्था के हो भने नेपालको राजनीति पनि सुस्पष्ट एउटा दिशातिर बढिरहेको छैन। कम्युनिस्ट आन्दोलन पनि एउटा स्पष्ट लक्ष्य र गन्तव्यतिर केन्द्रीकृत भएर बढ्न सकिरहेको छैन। आजको स्थिति हो। यसमा हामीले सोच्नै पर्नेछ। हामीले सोच्ने नयाँ भनेको के हो? हामीले आजको दिनमा सोच्नुपर्ने भनेको नेपालका अन्तर्विरोधहरू के हो, अर्थ राजनीतिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्धहरू के हो, अन्तर्राष्ट्रिय सम्बन्धहरू के हुन्, त्यसपछि गएर यहाँको राज्य सत्ता र जनताको अन्तर्विरोध के हो। यी सबैबाट हेर्दा हामीलाई के लाग्छ भने हामीले मार्क्सवादमा नयाँ तरिकाले सोच्नुपर्ने बेला भएको छ। यसो भन्दाखेरि कैयौँ बुद्धिजीवी साथी यहाँ बहस छ, जस्तो कि एउटा झलक कम्युनिटीले उठाउनु हो। यहाँ दुईवटा स्कुल छ नेपालको कम्युनिस्ट आन्दोलन, धेरै छन् तर मूल रूपले दुईवटा। एउटा चुनावबाट चुनाव हुँदै चुनावबाट मात्रै परिवर्तनको आशा राख्ने र प्रयत्न गर्ने, एउटा सशस्त्र विद्रोह र सङ्घर्षको बाटोबाट परिवर्तनको लागि प्रयत्न गर्ने। नेपाली कम्युनिस्ट आन्दोलनमा यो दुईवटा धारा छ। अलिअलि मध्यमार्गी धारा पनि छ, अलमल अलमल गर्ने खालको यो मध्यमार्गी धारा पनि छ। त आजको विश्व परिस्थिति के भन्छ, यो एउटा निश्चित बहसको कुरा हो। कुनै पनि कुरा एउटा नेपालमा के देखा पर्यो भन्नुहुन्छ भने राजनीति किन अलमलमा परेको छ भन्दाखेरि राजनीतिको बारेमा भन्ने लिडरसिप तपाईँ हाम्रो पुस्ता या तपाईँको चाहिँ नयाँ युवा पुस्तालाई हामीले कसरी प्रशिक्षित गर्छौँ भन्ने कुरा निकै गम्भीर छ कि। हाम्रो समयमा कस्तो थियो कमरेडहरू, यहाँ नयाँ युवा युवती तपाईँहरूलाई बुझाउने कुरा के हो भने हामीमा राजनीतिको भोग एकदमै तीव्र थियो। हामीलाई पैसाको कुरा थिएन कि। हुन त काठमाडौँका कलेज र युनिभर्सिटीमा पढ्ने होइन युवाहरूमै बढी कम्युनिस्ट मुभमेन्ट थियो, होइन बुद्धिजीवीहरूमा थियो, किसान मजदुरमा थियो। त्यहाँ पढ्दाखेरि हामीले कहिल्यै पनि तपाईँको चाहिँ अरूबाट पैसा लिएर होइन अरू त चल्ने स्थिति होइन। घर परिवारबाटै आमा बाबाटै माग्ने, बरु फकाउने। घनश्यामजीसँग पनि कुरा हुँदा उहाँले भन्नुहुन्थ्यो, मैले त 36 सालमै बा आमालाई ढाँटेर कम्युनिकरणमा कहाँ जान्छु भनेर लगानी पनि गरेँ भन्दै हुनुहुन्थ्यो अस्ति हाम्रो त्यहाँ छलफल हुँदा। जे होस् हामीले आमा बालाई धेरै कुरा गरियो, हामीले कहिले पनि चन्दा उठाएर खाएर राजनीति गरिएन, कहिले पनि करप्सनको कुरा सोद्धा पनि सोचिएन। र त्यति बेला आमा बाले हामीलाई सधैँ एउटा भन्नुहुन्थ्यो, हामीले बा आमाले पैसाको कुरा गर्दा हामीले भन्ने गर्थ्यौँ, कति पैसाको तपाईँहरू कुरा गर्नुहुन्छ, यहाँ चाहिँ राजनीतिक ढङ्गले देश त खतम भएको छ, यसलाई बदल्नु पऱ्यो नि पहिला, कति राजनीतिक पैसाको कुरा गर्दा भने पछि थाहा पाउलास् भन्नुहुन्थ्यो कि तेरो पालो पनि आउँछ, पैसाको महत्त्व कति हुन्छ भन्ने कुरा थाहा पाउलास्। हुन पनि हो, हामीलाई त्यति बेला केही मतलब थिएन। आमा बालाई गएर घुर्कायो, यति चाहिएको छ, फिस यति छ, नभए पनि भनिदिने कि 10 रुपियाँ बढाएर भन्ने, फिस त महिनामा 200 लाग्छ, दिनुहोस् न भन्ने होइन। आमा बालाई कति गाह्रो हुन्थ्यो होला, या तपाईँको ऋणधन गरेर दिनुभयो होला, जे गरेर हामीले टार्यौँ। तर नेपालको राजनीतिमा हाम्रो भोग केमा थियो भने विचारधारामा थियो, सिद्धान्तमा थियो, होइन एउटा आदर्श उन्मुख राजनीतिमा थियो कि।
हामीले कहिले पनि बाबामासँग अरू समाजसँग पैसाको बारेमा छलफल गरेनौँ, तर आजको नयाँ पुस्तामा त्यो छैन। राजनीतिक बहस आजकल शिथिल हुन थालेको छ। यसको फाइदा पुँजीवादीहरूले लिन खोज्दैछन्। जब सैद्धान्तिक वैचारिक बहस कमजोर हुन्छ, सत्य तथ्यपूर्ण अध्ययनहरू कमजोर हुन्छन्, त्यति बेला लुटेरा वर्गले जहिले पनि फाइदा उठाउँछ। आज नेपालमा के छ भने सैद्धान्तिक बहसहरू कमजोर हुँदै जाँदा, राजनीतिक बहसहरू कमजोर हुँदै जाँदा हैन, सम्पूर्ण रूपले भ्रमित हुने स्थिति छ के। र मान्छेलाई भोग के को छ आज भन्दाखेरि पैसाको भोग छ, पैसा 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 भन्ने। र हामी के देख्दैछौँ, नेपालको राजनीतिमा एउटा विकृति के आएको छ भने सत्तामा जानेहरूले भ्रष्टाचार गर्ने, बाहिर बस्नेहरूले चन्दा उठाउने र जनतालाई सताउने, या तपाईँको कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ के। कतै पनि के देखिँदैन भन्दाखेरि तपाईँको चाहिँ सङ्घर्ष गर्ने, मेहनत गर्ने होइन, त्यसपछि गएर जनतालाई जागरुक बनाउने, आशावाद गर्ने, रूपान्तरण गर्नेतिर कम छ। आज चाहिँ नयाँ पुस्ताका युवा जसरी यहाँ आज आकर्षित हुनुभएको छ, यो एकदम खुसीको कुरा हो। हामीले नयाँ तरिकाले सोच्नुपर्छ। तर यसो भनेर के नयाँ पुस्ता गलत हो? होइन। हाम्रो विश्लेषणमा के छ भने हिजोकै तरिकाले मात्रै मार्क्सवादको अध्ययन गराएर सम्भव छैन, हिजोकै तरिकाले मात्रै बुझेर सम्भव छैन। किनकि एउटा जेसुकै भन्नुहोस्, सकारात्मक नकारात्मक, पुरानो पुस्ताले कम्युनिस्ट आन्दोलनलाई 65% सम्म 70% पुर्यायो, त्योमा हाम्रो पनि योगदान रह्यो, राम्रो पनि भयो। तर विचारधारात्मक काल, सैद्धान्तिक काल जति लोकप्रिय रह्यो, प्रचारात्मक काल र सङ्गठन निर्माणको काल जति लोकप्रिय रह्यो, सरकारमा पुगेपछि, सत्ताको नजिक पुगेपछि त्यसपछि गएर आर्थिक कार्य गर्ने काल चाहिँ हाम्रो होइन, सत्ता सञ्चालनको काल या सरकार सञ्चालनको काल, जनसम्बन्ध निर्माण गर्ने काल, आर्थिक क्रियाकलाप सञ्चालन गर्ने काल चाहिँ हाम्रो लागि पीडादायी भयो र त्यो चाहिँ एक प्रकारले असफल भयो। आज नेपालमा हामी के देख्छौँ भने कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेष त कहाँ गएर अल्मलिएको छ भन्नुहुन्छ भने व्याख्या हिजोकै गर्ने, प्रयोग पुँजीवाद गर्ने, व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। कार्यकर्तालाई शिक्षा चाहिँ सर्वहाराकरणको र होइन त्यसपछि गएर एउटा अग्रदस्ताको दिने, तर नेतृत्व पङ्क्ति या नेताहरूले केमा जाने भन्दाखेरि पुँजीपतिमा बदलिने या तपाईँको चाहिँ अभिजात वर्गमा फेरिने, अथवा उनीहरूले नभनेर के पार्टीमा अनुमोदन नगरेर, पार्टीमा छलफलै नगरेर पुँजीवादी जीवन पद्धति अँगाल्ने होइन, सर्वहारा सिद्धान्तको कुरा गर्ने, कम्युनिस्ट सिद्धान्तको कुरा गर्ने, यो आजको राजनीति र आजको नेपालको कम्युनिस्ट आन्दोलनको एउटा समस्या हो। त्यसको समाधान हामीले खोज्नुपर्छ। त्यसरी अहिले यहाँ जस्तो एउटा छलफल चल्यो हाम्रो, तपाईँहरू के गर्नुहुन्छ भनेर झलकजीले भन्नुभयो। यहाँ हाम्रो एउटा बहस पनि भयो, जनार्दन कमरेडले, हाम्रो घनश्याम कमरेडले यहाँ राख्नुभयो। यो नयाँ पुस्ता र पुरानो पुस्ताको बहस पनि अलिअलि हो, तर यो होइन। हाम्रो विचारमा के हो भने यो कम्युनिस्ट आन्दोलनको बहस हो। यो चाहिँ के हो भन्दाखेरि पुराना नेता र नयाँ नेताको बहस होइन। यो बहस के हो भने कम्युनिस्ट विचारमा आएका विषयहरूलाई फुकाउने बहस हो। यो बहस चाहिँ तपाईँको कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति, अर्थतन्त्रमा आएका गाँठाहरूलाई फुकाउने बहस हो। त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेडले अथवा पुराना भन्नेले फुकाए पनि हुन्छ, त्यो हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30, 35, 40 वर्षको युवाहरूले फुकाए पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज, किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू, त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनीकरण र सर्वाकरणमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका ती कम्युनहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? ब्याङ्कको थियो रोल्पामा 50 लाख, त्यो 50 लाख ब्याङ्कको पैसा कहाँ गयो? हामी जवाब दिन सक्छौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँ कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले हो नि त्यो समस्या भएको, हामीले नसकेको। त्यसकारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज होइन, यो घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई ट्रेस, आतङ्ककारी हत्यारा, हिंसा त्यो पाइँदैन, छुट छैन त्यो। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने, या तपाईँको कसैलाई अमुक मान्छेलाई स्वीकार गर्ने, यसो बहस हुन थाल्यो। जस्तो झलकजीले भन्नुभयो कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, यो कुरा साँचो हो। तर हाम्रो विभाजन होइन, मैले उहाँलाई धेरै एकचोटि लामो कुराकानी भएको छ। हामीले प्रचण्ड कमरेडसँग पार्टी फुटाएको होइन, प्रचण्ड कमरेडसँग हामीले विद्रोह गरेको। हाम्रो विद्रोह, यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेपछि हिँडेको हामी। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाटोले पनि देख्छ नि। आँखा अगाडि घटना घटिसकेपछि त त्यसलाई के अरे त्यसलाई देखि जान्ने प्रमाण हुन्छ कि, देखि जान्ने प्रमाण भइसकेपछि त जसले पनि हुन्छ। एउटा खुकुरीले मान्छेलाई काटेर हत्या गर्यो भने काट्यो भन्ने त जसले पनि देख्छ नि। काट्नु अगाडि हुने प्रक्रियाहरू के हो, अथवा समाजमा टक्कर जो परिरहेको छ त्यो टक्करमा देखिने चरित्रहरू के हुन् भन्ने कुरा हामीले देख्नै पर्छ। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उम्किन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि, 52 सालको कदम हामीले उठाउनै पर्दैन थियो। बहुदलीय जनवादमा मदन भण्डारी र उहाँले जुन खालको मेहनत गर्नुभएको थियो त्यसको एउटा पार्ट सकारात्मक छ, तर बहुदलीय जनवादबाट आउने परिणाम केपी ओली अहिले जहाँ पुग्नु भएको छ अथवा अरू साथीहरू त्यही नै हो नि। त्यो तपाईँले त्यहाँबाट जति टाउको घोट्नुहोस् त्यो मात्रै प्रक्रियाबाट तपाईँले हेर्नुहुन्छ भने पुग्ने त्यही हो। घनश्याम कमरेडलेहरू पनि त्यही तरिकाले केवल तपाईँको राज्य सत्तामा चुनाव 10 वर्ष 20 वर्ष तपाईँको छोरा नाति पुग्ने त्यही हो। किन यो हुन्छ भने यसको अब्जेक्टिभ कारण छ नि। तपाईँले गाँठाहरूलाई फुकाउने सही बाटो हिँड्नुहुन्न भने बाटो र तपाईँको लक्ष्यमा अन्तर पर्यो भने परिणामहरू कहिले पनि सकारात्मक आउन सक्दैन। यो कुरा हामीले के देखाएको थियौँ भन्नुहुन्छ भने यसरी हामी यहाँ आइपुगेका छौँ नि। यस अर्थमा आज हामीले अलिकति नयाँ पुस्तालाई नयाँ ढङ्गले सोच्नुपर्छ। मार्क्सवाद विज्ञान हो। त्यसैले हामीले भनेका छौँ कि हाम्रो अपुग भएको त मार्क्सवादमा विकास देखिएन। विकास गर्दाखेरि बुर्जुवाहरूबाट डराएर गर्ने होइन, साम्राज्यवादीहरूबाट डराएर गर्ने होइन नि, यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि मान्छे नै हुन्, यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हो। यहीँ जन्मेको यो माटो धरती पहाड खोला नालामा हुर्किएको मान्छे हामी हो। हामीले सबै बाटाहरूबाट अगाडि बढ्ने साहस गर्नुपर्छ। तपाईँले यो कुरा आँट्नै पर्छ कि आजको दुनियाँमा होइन, हामीले यो सोच्नुपर्छ कि जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नुपर्छ, कार्यकर्ताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नै पर्छ। साम्राज्यवादीहरू जसले प्रजातन्त्रको दुहाई दिन्छन्, चुनावी मत र तपाईँको चाहिँ सारा कुरा डङ्का पिट्छन्, के उनीहरूले कहिले चुनावबाट राज्य सत्ता बदलेका छन्? के उनीहरूले कहिले शान्तिपूर्ण तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्? उनीहरूले त फाँसीमा लट्काएका छन्। होला चाउचेस्कुको कमजोरीहरू पनि होला नि, तर चाउचेस्कुलाई उनीहरूले कहिले डेमोक्रेसीको नाममा आफ्नो मत राख्ने अधिकार दिए? के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिले प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग अलापेर बसे? त्यसैले त्यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या जरुरी छ, तर वर्गलाई बिर्सेर गरिने व्याख्याको कुनै औचित्य छैन। श्रमिक वर्गलाई भुलेर गरिने व्याख्याको अर्थ छैन। सशक्तिकरण, आफ्नो वर्गलाई सशक्तिकरण गर्ने होइन सिद्धान्तलाई छोडेर सम्भव छैन। आफ्नो पक्षलाई सशक्तिकरण गर्ने बाटोबाट सम्भव छैन। आज तपाईँहरूलाई लाग्छ नि नेपालमा कम्युनिस्ट आन्दोलन सकिन्छ कि? हो, हामीले समयमै सोच्यौँ भने सकिँदैन। समयमै सोचेनौँ भने यो धेरै क्षतिमा पुग्छ, तर सकिन्छ? सकिँदैन। तपाईँले बुझिराख्नुहोस् होइन, नेपालमा हामी सबै उस्तै हौँ त्यो पनि सत्य होइन। नेपालमा दलाल पुँजीपतिहरूले बुझिराखुन्, उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछु र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नुपर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ। यो हाम्रो कुरा होइन। मलाई लाग्छ बुर्जुवाले विद्रोह गर्छन् यहाँ। कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेन भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। समाजको नियम, विकासको नियम त्यही ट्र्याकमा छ। त्यसैले मार्क्सवादमा हामीले यसको दर्शनमा केही कुरा हामीले सोच्नै पर्छ। द्वन्द्ववाद पूर्ण छैन, द्वन्द्ववादका नियमहरूका केही गलत चिजहरू छन्, द्वन्द्ववादलाई हामीले विकास गर्नुपर्छ। स्वामित्व सम्बन्धी आर्थिक क्षेत्रमा हामीले के भनेका छौँ भने स्वामित्व सम्बन्धी दृष्टिकोण हामीले फेर्नुपर्छ। यो सामूहिक स्वामित्व र निजी स्वामित्व सम्बन्धी मान्यतालाई भत्काउनुपर्छ र नयाँ स्वामित्वको विकास हामीले गर्नुपर्छ।
सांस्कृतिक मान्यताहरू कम्युनिस्टहरूको के हो? कसरी बस्ने हो, कसरी खाने हो, कसरी हिँड्ने हो, कस्तो जीवन बिताउने हो? के हामी बाँच्न लायक मान्छे होइनौँ? कुनै पुँजीपतिले चन्दा नदिएपछि हामी बाँच्न सक्दैनौँ? के कुनै विदेशीहरूले हामीलाई चाहिएको 800 दिएनन् भने हामी पार्टी चलाउन सक्दैनौँ? या कुनै पनि साम्राज्यवादीहरूले हामीलाई काँध हालेनन् भने के हामी टिक्न सक्दैनौँ? यो त मार्क्सवादको विरोधी कुरा हो। टिक्नुपर्छ, हामी आफै टिक्न योग्य छौँ। हाम्रो चाहना छ। मैले तपाईँहरूलाई भन्ने कुरा के छ भने हेर्नुहोस्, हामीले सल्लाह गर्नै पर्छ। नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पारिदिन सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि? त्यो नेपाली जनतासँग त्यो चाहना छ र आज आएको यो माझ मलाई लाग्छ यही सुन्न तपाईँहरू आउनुभएको छ। तपाईँहरू आजित हुनुभएको छ नि। दलाल पुँजीपतिहरूको गोलचक्करले तपाईँहरू आजित भएको छ। नयाँ पुस्ता आजित छ। चाहे युक्रेनमा जाओस्, चाहे मध्यपूर्वमा जाओस्, चाहे युरोपमा जाओस्, अमेरिकामा जाओस्, कोरियामा जाओस्, जापानमा जाओस्, हामीलाई के अर्थ छ त्यो? राजाहरूसम्म राणाहरूले लाउरे बनाएर बेचे। आजको यो दलाल पुँजीवादले त होइन मजदुर बनाएर पनि बेचेको छ, वेश्या बनाएर पनि बेचेको छ, होइन नर्तकीहरू बनाएर बेचेको छ, मान्छेको देह व्यापार गराएको छ यो दलाल पुँजीवाद। हाम्रो हातमा सत्ता आएको भए हामी उठिदिनु बन्थ्यौँ। मान्छे भन्छन् नि हाम्रो त्रुटि भयो, हामी खरानी पनि हुन सकौँ होला, त्यो छुट्टै कुरा हो। तर यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टहरूले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, 1 वर्ष 2 वर्षमा अन्त्य हुन्छ मागेर खाने। यो मान्नुहोस्, तपाईँ आफैभित्र विश्वास गर्नुहोस् त। हामीसँग अपरम्पार क्षमता छ नि। मैले धेरै भन्न त हुन्न, तर नेकपालाई अहिले कसैको भिख चाहिँदैन, यति चाहिँ म भन्न सक्छु। भात खानको लागि, चामल खानको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दया माया हामीलाई चाहिँदैन। आउँदा केही वर्षपछि सायद यो पनि उल्टाइदिन सकिन्छ कि नेपालका पुँजीपतिहरूले धेरै घमण्ड गर्नु पर्दैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ होला। तपाईँहरू नयाँ पुस्ताले सोच्नुहोस् त, ल हामी सबै पार्टीकाले सोचौँ त, इमान्दार क्रान्तिकारीहरूले हामी सोचौँ त, हामी नेपालीहरू खानको लागि अरबको मरुभूमिमा तडपिनु पर्ने मान्छे होइन नि। हामी लाउरे मात्रै कुरा त हामीले लाउरे खारेज गर भनेर हिँडेका मान्छे आज त महालाउरे थुपर्दियो हाम्रो टाउकोमा, तोरी लाउरे पनि थुपर्दियो, अर्को पनि थुपर्दियो, अरबे लाउरे थुपर्दियो, होइन। अहिले त मान्छे त जापान जान पाएपछि मक्ख कि अस्ट्रेलिया। तर मैले आफन्तहरूलाई भनेको छु, मेरो रङको कपालको एक सराबर बराबर पनि त्यो होइन, त्यो कुनै अर्थ छैन। तपाईँ जापान जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि तपाईँ युरोप, के मतलब हामीलाई? हाम्रा देशका जनता गरिब भइरहन्छन् भने, हाम्रा किसानहरूको समस्या हल हुँदैन, हाम्रा युवा युवतीहरूको भविष्य अन्धकार भइरहन्छ भने तपाईँले 2-4 लाख डलर कमाएर के हुन्छ यो देशमा? रिमिटेन्ट खाने भिखारी हामी बन्नु हुँदैन। त्यसैले कुरा के हो भन्दाखेरि पछिको कुरा फेरि आजै भन्दाखेरि फेरि उहाँ रिसाउनु होला, ए दाइले त उहाँ यस्तो भाषण गर्यो, बढी भन्यो भन्ने चलन छ। जानु भएको छ त राम्रो गर्नुहोस्, कमाएर फर्किनुहोस्, ठिक छ त्यो। तर मेरो कुरा के हो भने राज्य सत्ता ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गराउने हैसियत हामी राख्छौँ यहाँ। सत्य कुरा यो हो। तर हामीसँग कुनै आकाङ्क्षा छैन, सपना छैन, मान्छे बेचेर खाने लाज छैन। सरकारबाट पास के गर्ने भन्दाखेरि बेचेर खाने पास गर्ने, मञ्चमा उभिएर रोदन गर्ने, आँसु गोहीको आँसु चुहाउने, यो छ नि त नेपालमा। त्यसैले कमरेडहरू, हामीले चाहिँ हाम्रो संस्कार फेर्नुपर्छ, होइन मान्यताहरू फेर्नुपर्छ, जीवन पद्धति फेर्नुपर्छ। यो सम्भव छ, गर्न सकिन्छ। त्यही सबैको कम्युनिस्ट पार्टी कस्तो बनाउने, कम्युनिस्ट आन्दोलन कस्तो बनाउने, यो ठुलो बहसको कुरा हो। एउटा साँच्चै आदर्श पार्टी, अनुशासित पार्टी, आवश्यक पर्दाखेरि पुष्पलालले होइन गङ्गालालले पुष्पलाललाई भनेको जस्तो पार्टी फेरि चाहियो नि त। माइला जे भए पनि तैँले देशलाई सम्हालिस्, परिवारलाई सम्हालिस्, गर्नुपर्छ भन्ने दाइ चाहियो यहाँ। यहाँ हामीलाई कस्तो चाहियो भने देशलाई यो दुःख परेको छ, म लड्छु भन्ने युवा चाहियो। 20 वर्ष 30 वर्ष तपाईँहरू तयार हुनुहुन्छ? हामी तयार हुनुपर्छ। 20 वर्ष 30 वर्षको लक्का जाउन् यो देशमा बसेर भन्न के तयार हुनुपर्छ भने यो देशमा दलालहरूको यो चाहिँ स्वेच्छाचारिता, यो त लुटतन्त्र, यसको विरुद्धमा चाहियो भने म लड्छु, बलिदान गर्छु भन्ने युवा हामीलाई चाहिएको छ। हुँदैन, अहिले के छ हुँदैन, लडेर के हुन्छ हुँदैन, त्यो भन्नेहरू लाचार मान्छेहरू, नलडेर देश जिम्मा दिने मान्छेहरू हुन् तिनीहरू। नलडेर विदेशीहरूलाई जे देश जिम्मा लगाइदिन खोज्ने प्रवृत्ति त्यो हुन सक्दैन। त्यसैले हामीले मार्क्सिजममा विकास गर्नुपर्छ। मार्क्सवादमा एउटा मात्र तरिकाले लडेर मात्रै हुन्छ, यो गलत कुरा छ। तर चुनावै चुनावबाट हुन्छ भन्ने त्यो पनि गलत कुरा छ। त्यसैले हामीले सोच्ने कुरा के हो भने जनतालाई जहिले पनि फुक्काफाल राख्नुपर्छ।
आउँदै गरेको पुस्तालाई हामीले भन्न सक्नुपर्छ नेपालको विकल्प को हो। नेपालको विकल्प अरू हुन् जसलाई जनताको पीडा एक कौडी थाहा छैन, विदेशमा गएर ठगेर आएर पार्टी चलाए जस्तो होइन यो कुरा। यहाँको सुकुम्बासीको पीडा कसलाई थाहा छ? यहाँको जनजातिको पीडा कसलाई थाहा छ? यहाँको महिलाको होइन, यहाँका दाजुभाइ दिदीबहिनीहरूको पीडा कसलाई थाहा छ? तिनी मान्छेहरूलाई थाहा छ। कहिलेकाहीँ हावा बग्छ, हावाले मान्छेलाई उडाएर पनि लान्छ। त्यसैले हामीले जनतालाई पनि भन्नुपर्छ, हावाको लहरमा नजानुहोस्। एउटा भुङ्ग्रोबाट तावामा, तावाबाट भुङ्ग्रोमा हुने स्थिति आउँछ। मध्यम वर्गका साथीहरू, हामीले के गर्नुपर्छ भने नयाँ तरिकाले देशलाई रूपान्तरण गर्नुपर्छ। त्यसैले आजको स्थिति के हो भन्नुहुन्छ भने नेपालको राजनीतिलाई दिशा दिने कुरा हो। मान्छेले स्थिरता भएन, स्थिरता राष्ट्रपति चुनाव गरेर पनि हुनेवाला छैन। तपाईँ हामीले मान्छेले भन्छ नि राष्ट्रपति चुनाव भयो भने हुनेवाला छैन। त्यो नेपाललाई चाहिएको राजनीतिक दिशा हो। कुन दिशामा जाने? पुँजीवादतिर जाने कि समाजवादतिर जाने कि दलाल पुँजीवादमा घुम्ने कि? यो दिशा चाहियो मान्छेलाई। समाजवाद बाहेकको संसारमा कोही पनि स्थिरता देखिएन नि त। इभन अमेरिकामा पनि देखिएन। अमेरिकाको विद्रोहको आफ्नै शैली छ, त्यो त नभनौँ, तर दैनिक अमेरिकामा गोलाबारी भइरहन्छ। नेपालमा 10 वर्षमा बलिदान नभएको 40,000 मान्छे मारिएछन् अमेरिकामा। यो कन्फ्लिक्ट हुन्छ नि, होम कन्फ्लिक्ट, यो घर घरमा हुने लडाइँ के, त्यसमा मात्रै 40,000 मान्छे एक वर्षमा मारिएको छ अमेरिकामा। त्यो पनि एउटा विद्रोह नै हो। त्यो सुसङ्गठित छैन। कसैले कसैलाई हान्या छ, कसैले कसैलाई हान्या छ। हान्ने मान्छे पनि कमजोर मान्छे होइन। त्यसैले संसार पुँजीवाद रहेसम्म पुँजीवादको नियमै के हो भने स्वामित्वको क्वेसनमा पुँजीवाद निर्मम हुन्छ र लुटेरा हुन्छ। त्यसले कहिले पनि सहन गर्दैन। त्यसका सम्पूर्ण सिद्धान्तहरू के हुन् भने एकाधिकारको लागि हो, उसको बजार नियन्त्रणको लागि हो। उसको बजार नियन्त्रण हुन्छ भने उसले प्रजातन्त्रका सुन्दर फुलहरू बर्साउँछ। तर जब उसको प्रजातन्त्र, उसको स्वार्थ, उसको सम्पत्तिमा धक्का लाग्छ, त्यसपछि उसले एटम बम, अणुबमको धमास दिन्छ, खरानी बनाउने, रातारात उडाउने धमास दिन्छ नि। के प्रजातन्त्र त्यो हो? त्यसकारण पुँजीवाद रहेसम्म विश्वमा कोही शान्ति सम्भव छैन। साम्राज्यवाद रहेसम्म, भूमण्डलीकृत साम्राज्यवाद रहेसम्म होइन, त्यो एकाधिकार पुँजीवादको लागि लडिरहने हो, त्यसले कहिले पनि शान्ति दिन सक्दैन। समाजवाद नेपालमा पनि त्यही हो। हामी राष्ट्रपति चुनाव भएपछि स्थिरता हुन्छ कि भन्छौँ नि, त्यो मनोगत भ्रम हो। नेपाललाई चाहिएको सुस्पष्ट राजनीतिक मार्गचित्र हो। त्यो मार्गचित्र नेपाली जनताले चाहेको भनेको समाजवाद हो। समाजवादको विकल्प अरू कुनै पनि पार्टीले दिन सक्दैन। कम्युनिस्ट क्रान्तिकारी पार्टीहरूले दिनुपर्छ, दिने गरी सोच्नुपर्छ र अरू कुनै पनि पार्टी विकल्प हुन सक्दैन। यो हाम्रो नेपालका सुकुम्बासीहरूले बुझिराख्नुहोस्, यो नेपालका महिला, जनजाति होइन, किसान, मजदुरहरूले बुझिराख्नुहोस्। तपाईँहरू एकछिन हल्लाको भरमा कहीँ जानुभयो भने तपाईँहरूको मुक्ति अझै 100 वर्ष हुनेवाला छैन, 100 वर्ष अझै पछि धकेलिनेवाला छ। कम्युनिस्ट आन्दोलनमा समस्या आएको छ, त्यसलाई हामीले करेक्सन गर्नैपर्छ। तर कम्युनिस्ट आन्दोलनलाई करेक्सन गरेर कहिले पनि पुँजीवादको विकल्प, यो दलाल पुँजीवादको विकल्प या अहिलेका संसदवादी पार्टीहरूको विकल्प अर्को संसदवादी पार्टी हुन सक्दैन। नयाँ रङ खरानी घसेर आएको होस् या तपाईँको नयाँ रङ लगाएर आएको होस्, कसैले ब्याकिङ गरेको होस् या कसैले पैसा दान गरेको होस्, कसैलाई पुरस्कृत गरेका विभिन्न ढङ्गले विभिन्न रूप रङका जनताको बिचमा चाहिँ थापित गरेका पात्र प्रतिनिधिहरू जो अरूद्वारा निर्देशित छन्, त्यो विकल्प हुन सक्दैन। विकल्प कम्युनिस्ट आन्दोलन नै हो, जसले जनतासँग आजसम्म जनतालाई यहाँसम्म हामीले पुर्यायौँ, त्यही नै विकल्प हो, त्यही सोच्नुपर्छ। त्यसको लागि मात्र के हो भने हाम्रो कम्युनिस्ट नेताहरूलाई आग्रह के हो भने हामीले नयाँ तरिकाले बहस गरौँ। अब अर्को कुनै पार्टीमा गएर मिलेर समाधान हुन्छ त्यो पनि होइन। कैयौँ कुराहरू छ कि एमालेमा गएर विलय हुने, एकता गर्ने, माओवादीमा गएर विलय हुने, यी सब बासी कुराहरू, पुराना कुराहरू कि यसरी हुँदैन। नेपाललाई एउटा घोषणापत्र चाहिएको छ, नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ प्रस्तावना चाहिएको छ। सबै इमान्दार मान्छेहरूलाई केन्द्रित गर्ने, सबैलाई लिएर जाने नयाँ आधारमा एउटा विचारसहितको प्रस्ताव हामीलाई चाहिएको छ। राजनीतिलाई दिशा दिने पनि एउटा घोषणापत्र र सँगसँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको लागि पनि घोषणा गर्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आजको सभागृहले त्यो एकता र ध्रुवीकरणको नयाँ आधार दिन पनि सक्छ। हामीले आशा गरौँ कि भोलि पनि आउँदैछ, अर्को कार्यक्रम छ पुष्पलालको सन्दर्भमा। त्यसैले कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले बहस गर्नै पर्छ। जसरी प्रभाकर कमरेडले भन्नुभयो या भूषाल कमरेडले भन्नुभयो, हाम्रो कुरा के छ भने हामीले पनि सोच्नुपर्ने बेला भएको छ। नेपालमा नयाँ एउटा दृष्टिकोण बनाएर समाजवादको बारे नयाँ पुस्तामा आकर्षण नयाँ पुस्तालाई लालायित देशलाई बदल्ने सपना कसरी जगाउने हो? देश छोडेर भाग्ने के? मलाई चाहिँ यही हलमा पनि कैयौँ युवा साथीहरूको मन चाहिँ कसैले भिसा, कसैले डिबी, कसैले के ताकेरै बसेको, अथवा यस्तो पनि देखिन्छ कि बा आमा भएर नेपाल भएर छोराछोरी बल्ल पठाउने कम्युनिस्टहरू पनि छन् यहाँ, होइन? म त लागिहालेँ, के गर्ने बाध्यता त लागिहालेँ, त चाहिँ आफ्नो घर भन्ने खालको कि। जो कम्युनिस्ट नेतालाई आफ्नो मनोबलै छैन नि, आफ्नो बाटोमा, आफ्नो सिद्धान्तमा, परिवारलाई भन्ने आँट, छोराछोरीलाई भन्ने आँट, समाजलाई भन्ने आँट बदलिँदैन। त्यसैले हामीले एउटा के गर्नुपर्छ भने युवा पुस्तालाई लिएर जाने गरी, त्यसपछि गएर एउटा ध्रुवीकरण गर्ने गरी साँच्चै नै सोध्नुपर्छ। आजको आवश्यकता यो हो भन्ने हामीलाई लाग्छ। त्यसै गरी नेपालका बुद्धिजीवी साथीहरू, झलक सुवेदी जस्तो साथीहरूसँग हाम्रो छलफल भएको पनि थियो, होइन? हामीले नयाँ बहस गर्नुपर्छ। बुद्धिजीवी साथीहरूको हामीलाई मद्दत चाहिएको छ, पत्रकार साथीहरूको हामीलाई मद्दत चाहिएको छ। नयाँ प्रस्ताव बनाएर, नयाँ अवधारणा, नयाँ सोच बनाएर एउटा नयाँ ध्रुवीकरण बहस गर्दै अगाडि पनि बढ्ने, तर त्यसकै मात्रै भर परेर हुन्न, आफूलाई रूपान्तरण गर्ने जो कमरेडले भन्नुभयो सबैतिर छलफल गरेर जाने वातावरण हामीले बनाउनुपर्छ, त्यो सम्भावना छ। त्यसरी लगियो भने आज यो सभागृहमा जे छलफल चलेको छ, यो कुनै प्रभाकरको मामिला या तपाईँको भूषालको मामिला या विप्लवको मामिला या यो हलभित्र जुटेका हामी नेता कार्यकर्ताको मामिला होइन। नेपालको राजनीतिको निकास कसरी दिने भन्ने मामिला, नेपालको कम्युनिस्ट आन्दोलन आज जसरी आएर एकदमै एउटा अराजकतामा परिरहेको छ, त्यसलाई कसरी सँगालेर लैजाने भन्ने विषय हो। योमा सायद हामी राम्रोसँग जान सक्छौँ भन्ने हामीलाई विश्वास छ। नयाँ तरिकाले जान सकिन्छ र योमा स्वाभाविक ढङ्गले हाम्रो अलिक खुल्ला बहस पनि छ, राम्रो पनि छ। भोलि पनि पुराना पुस्ता भनौँ अथवा हाम्रा उहरूसँग छलफल गर्ने विचार पनि छ। अब यहाँ कुरा के छ भन्नुहुन्छ भने होइन, आफूले पनि नगर्ने, राजनीतिलाई विषयान्तरण गर्ने के। एकदम नेपालको कम्युनिस्ट आन्दोलनका स्कुलहरू छन् हेर्नुहोस् है, एउटा सङ्कीर्णतावादी स्कुल, एउटा गुटवादी स्कुल, कार्यकर्तालाई गुट गर्यो भन्ने तर गुट आफूले गर्ने के, यो खालको स्थिति छ के। बोलाएर तपाईँको कान फुकिहाल्ने पहिले भन्दा त राजनीति पनि हुन नदिने, यसलाई त फल्लाले उचालेको छ नि, यसले कति कुरा गर्यो भने राजनीतिक बहसै नगर्ने के, यो त फल्लाद्वारा निर्देशित छ नि। हामीले पार्टी बनाउँदा हामीलाई के भन्यो, यसलाई विप्लवहरूलाई रले उचालेका छन्, सिआइएले उचालेका छन्, मन्त्री नपाएर, यो व्याख्या थियो के। 2 वर्ष त हामीले प्रतिबन्ध झेल्यौँ, केपीजीले 3 बुँदे लागू गर्नु भएको छैन। केपीजीलाई आशा के थियो जस्तो लाग्छ भन्दाखेरि आएर एमालेमा भप्पै आइहाल्छु जस्तो थियो कि। केपीजीले बुझिराख्नुपर्छ होइन, पुराना नेताहरूले बुझिराख्नुपर्छ। कुर्सीको लागि राम राम ओढेको बर्को हिँडेर तापेर हिँडिँदैन। प्रधानमन्त्रीको लागि या कुर्सीको लागि आगो तापेर राम राम भन्दै हिँड्दैन, यो कुरा बुझिराख्नु। कम्युनिस्ट सिद्धान्त आदर्श भनेको संसारको धेरै परसम्मको सपना हो। कुर्सी घुमाउनुपर्छ, पद घुमाउनुपर्छ, तर सिद्धान्त र आदर्शलाई बचाउनुपर्छ। हामी त्यहाँ हो। त्यसैले त्यस हिसाबले के थियो भन्दाखेरि उहाँ 3 बुँदे लागू गर्नु भएको छैन, लागू गर्नुहोस्, हाम्रो कुरा त्यो छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, लागू गर्नुहोस्। हामी आएको होइन नि 3 बुँदे गर्न, तपाईँ गएको हो नि हामी बसिराखेका ठाउँमा। तपाईँ लड्न तयार हुनुभयो भने हामी के गर्छौँ त्यसै थाहा हुन्छ नि। त्यसकारण कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, मर्ने बाँच्ने यो कुरा छोडिदिनुहोस्, को कति बाँच्छ को कति मर्छ यस्ता कुरा छोडिदिनुपर्छ। सत्य के हो भन्ने कुरा खोज्नुपर्छ, सही के हो भन्ने कुरा खोज्नुपर्छ नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् होइन, यो तपाईँको चाहिँ 3 बुँदेको कुरा छ। चुनावमा पनि जाने नै हो, लड्ने नै हो, नेपाली जनतालाई भन्ने नै हो, हामीलाई जिताउनुहोस्, हामीलाई नै जिताउनुपर्छ। तपाईँहरू सुन्नुहोस् नेपालका जनताहरू, हामीलाई जिताउनुहोस् एक फेरा। नेपाल कसरी चलाउनुपर्छ म त यो भन्छु यहाँबाट, हामी उस्तै होइन, हामीलाई गरेर देखाउने मन छ। दलालहरूको ठाउँमा जनताको राज कसरी खडा हुन्छ हामी देखाउँछौँ नि। यो देशमा तपाईँको लुटेर खाने होइन, गरेर खाने मान्छे कसरी बाँच्छन् भन्ने कुरा हामी देखाउन चाहन्छौँ। बुद्धिजीवीहरूलाई अवसर दिएर, वैज्ञानिकहरू जन्माएर यो देशमा रमाएर बाँच्ने हाम्रो चाहना छ। त्यसकारण कुरा के छ भन्नुहुन्छ हेर्नुहोस्, गर्ने हो, लागू गर्नुहोस् केपीजी 3 बुँदे। लागू गर्नु भएन भने होइन तपाईँले सोचे जस्तो हुनेवाला होइन। यसमा माओवादीले पनि त्यही हो, आएर घप्प मिल्नुहोस्, खाने रे के ल्याइदिने, यस्तो नसोच्नुहोस्। धेरै पुरानो कुरा हो त्यो, धेरै बासी कुरा हो। हामी कम्युनिस्ट आन्दोलनको ठुलो समीक्षा सहित यहाँ आइपुगेका छौँ। त्यसकारण के हो भने आज कम्युनिस्टको रूपान्तरण हो। आज कम्युनिस्ट आन्दोलनमा चाहियो के हो? नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, रूपान्तरण र सुदृढीकरण हो। जहाँ जहाँ भत्केको छ, बनेको चिजहरूलाई रक्षा गर्नुपर्छ। अघि प्रभाकर कमरेडले भन्नुभयो संविधानका पनि राम्रो कुराहरू रक्षा गर्नैपर्छ।
तर संविधानको सोची पनि जानु हुँदैन। संविधान त कस्तो देखियो भने जसको हातमा बन्दुक छ त्यसैले चलाउनु देखियो नि त। हाम्रा कानुन भिरु मान्छेहरू के भन्छन् हैन, न्यायालयका कुर्सीमा बसेका मान्छेहरूले फैसला सही गरेका छन् के भन्छ रिटायर न्यायाधीश, हामीले भन्नै पर्दैन। रिटायर प्रधान न्यायाधीशले के भन्छ भने आजको दिनमा भ्रष्टाचारको केन्द्र सर्वोच्च अदालत हुन्छ, हामीले भन्नु परेको छ। अनि त्यस्ता कानुनबाट नेपाली जनताले न्यायको अपेक्षा गर्न सकिन्छ? त्यसमा सधैँ संविधानको कुरा पनि हुन सक्दैन, तर उपलब्धिहरूको रक्षा हामीले गर्नै पर्छ। कम्युनिस्ट आन्दोलनको रक्षा पनि गर्नुपर्छ, यसलाई रूपान्तरण गर्नुपर्छ। रूपान्तरण हामी सबै हुनुपर्छ। रूपान्तरण हुँदै सुदृढीकरण गर्नेतिर हामीले कदम चाल्नुपर्छ। त्यसको लागि बुद्धिजीवी मित्रहरूको मद्दत चाहिन्छ। मैले यति कुरा राखेँ। त्यसकारण आज सभागृहमा भएको कुरा यो सामान्य होइन। मेरो विशेष आग्रह छ आउने युवा साथीहरू, तपाईँहरू निष्फिक्री हुनुहोस्, साथ मात्रै दिनुहोस् हामीलाई सबैलाई। यहाँ बसेका प्रभाकर, भूषाल, हामी सबैलाई साथ दिनुहोस्, अरूलाई पनि भन्नुहोस्। यो देशमा दलालहरूले होइन कि यो देशमा शासन गर्ने श्रमिक जनताले हो, यो देशमा नेतृत्व गर्ने हामीले हो, हामी कम्युनिस्टले गर्ने हो। हामी विकल्प बन्छौँ, सिग्नेचर गरेर हस्ताक्षर कलेक्सन गर्नेहरूले होइन। देशलाई तपाईँको निकास दिने क्षमता हामीसँग छ। त्यसकारण यसरी हामीले चाहिँ सोच्नुपर्छ। मैले यति कुरा तपाईँहरूसँग राखेँ होइन, सबैले यो कुरा मनन गरून्, हाम्रा सबै अग्रज नेताहरूले पनि भन्ने कुरा राख्दै होइन आजको छलफल गरेकोमा बुद्धिजीवी साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त।